कर्णालीको राजधानी वीरेन्द्रनगरमा अत्याधुनिक स्वचालित सार्वजनिक शौचालय सञ्चालनमा ल्याइएको छ। एसएनबी नेपालको सहयोग तथा वीरेन्द्रनगर वडा नम्बर 6 को आयोजनामा शुक्रबार उक्त सार्वजनिक शौचालय सञ्चालनमा ल्याइएको हो। सार्वजनिक शौचालयको शुभारम्भ गर्दै वीरेन्द्रनगरका नगर प्रमुख देवकुमार सुवेदीले नगरका 1 देखि 14 वडा वडाका लागि नगरपालिका, प्रदेश सरकार र एसएनबी नेपालको सहयोगमा स्वचालित शौचालयहरू सञ्चालन गरिने बताउनुभयो।
वीरेन्द्रनगर नगरपालिकामा यो लगायत अहिले चाहिँ निर्माणाधीन चाहिँ हामी चाहिँ 11वटा शौचालयहरू वीरेन्द्रनगर नगरपालिकाका 1देखि चाहिँ 14 नम्बर वडासम्म चाहिँ निर्माण भइरहेका छन्। त्यसै गरी चाहिँ अहिले हामीले प्रदेश सरकार, एसएनबी, युएनडिपी र वीरेन्द्रनगर नगरपालिकाको सहकार्यमा 11वटा शौचालय चाहिँ सञ्चालन चाहिँ छन् र 5-7वटा निर्माणकै चरणमा छन् र चाहिँ 4वटा चाहिँ निर्माण भएर चाहिँ फङ्सनमा चाहिँ गइसकेको अवस्था छ।
नगरको सम्पूर्ण फोहोर व्यवस्थापनका लागि एसएनबी नेपालको सहयोगमा नगरपालिकाले वीरेन्द्रनगर 1 को तारेभिरमा डम्पिङ साइट निर्माण गरिरहेको प्रमुख सुवेदीको भनाइ छ। स्वचालित शौचालय सुर्खेतका लागि नयाँ भएको भन्दै यसको प्रयोगमा केही जटिलता भए पनि व्यवस्थित रूपमा सञ्चालन गरिने उल्लेख गर्नुभयो।
एसएनबी नेपालले चाहिँ तयार गरेको हाम्रो ल्यान्डफिल साइटको चाहिँ ओभरअल डिजाइन चाहिँ हामीलाई प्राप्त भइसकेको छ र त्यो अन्तर्गत अहिले प्रदेश सरकार, एसएनबी नेपाल र चाहिँ हामी वीरेन्द्रनगर नगरपालिकाको चाहिँ सहकार्यमा खास गरी काठमाडौँ पछि चाहिँ नेपालगञ्ज र नेपालगञ्ज पछि चाहिँ हामीले चाहिँ प्रयोग गरिरहेका छौँ यो खालको स्वचालित शौचालय र यसलाई प्रयोग गर्न केही जटिलता पनि होलान्, तैपनि हामी सबैले खास गरी यो हाम्रो सार्वजनिक ठाउँमा बढी कार्यक्रम हुने एरिया, बढी भिडभाड हुने एरिया पनि भएको कारणले गर्दा यसको प्रयोगमा हामी सबैले सहयोग गर्नुपर्ने, यसको संरक्षणमा हामी सबैले सहयोग गर्नुपर्ने र सञ्चालन मोडालिटीलाई एउटा यो अभ्यास हो।
त्यस्तै एसएनबी नेपालका प्रतिनिधि लेख विक्रम शाहले स्वचालित शौचालयको फिचरहरू अत्याधुनिक रहेको भन्दै हात धुने पानी र ढोकाहरूमा अटो सिस्टम जडान गरिएको बताउनुभयो। नेदरल्यान्ड सरकारको 37 लाख र वडा नम्बर 6 को 5 लाख लागतमा उक्त शौचालय निर्माण गरिएको शाहले जानकारी दिनुभयो।
नेदरल्यान्ड विकास निगमको तर्फबाट करिबन चाहिँ 37 लाख अहिलेसम्म लगानी भएको छ भने नगरपालिकाको वडा नम्बर 6 को तर्फबाट करिबन 5 लाख अहिले यसको लगानी भएको छ र यो यसको प्राविधिक टेक्नोलोजीको चाहिँ निर्माणमा ल्यापटप भन्ने कम्पनीले यसलाई चाहिँ हामीले चाहिँ अब निर्माण सहयोग चाहिँ गरेको हो। स्वचालित शौचालय भनेका छौँ। यसमा चाहिँ अब हामीले चाहिँ ढोका चाहिँ आफै बन्द हुन्छ, हात धुँदाखेरि पनि आफै पानी आउने र साबुन पनि आफै आफै आउने यो किसिमको चाहिँ व्यवस्थापन यसमा गरिएको छ।
उता वीरेन्द्रनगर 6 का वडा अध्यक्ष मोतीप्रसाद कडेलले शौचालयको दिगो सञ्चालनका लागि 2 जना कर्मचारी नै राखिएको भन्दै केही समयभित्र कार्यविधि नै निर्माण गरेर व्यवस्थित रूपमा सञ्चालन गरिने बताउनुभयो।
सार्वजनिक शौचालय सञ्चालनका लागि अहिलेलाई हामी 5 बजेदेखि 9 बजेसम्मका लागि 2जना मान्छेको व्यवस्थापन गरेका छौँ। उहाँहरू बस्नुहुन्छ। कार्यविधि नहुने बेलासम्मलाई हामीले चाहिँ यही तरिकाले जान्छौँ। हाम्रो नगरको कार्यविधि भएपछि कार्यविधि अनुसार हामी सञ्चालन गर्ने प्रक्रियामा जान्छौँ भने अहिले दिशा के अरे पिसाब गरेको 5 रुपियाँ र दिशा गरेको 10 रुपियाँ लिने गरिकन हामीले चाहिँ 2जना मान्छे राखिसकेका छौँ।
शौचालय प्रयोग गर्नका लागि शुल्क लाग्ने वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 को कार्यालयले जनाएको छ।